नमस्कार साथीहरू, फेरि पनि तपाईलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरू, अहिलेको समयमा नेपालमा अनलाइन पेमेन्ट एप्स मध्येमा धेरै जसो चलेको एप्स भनेको ई सेवा रहेको छ र तपाईहरु पनि ई सेवा अकाउन्ट बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अब तपाईहरुलाई ई सेवा अकाउन्ट बनाउनको लागि के के डकुमेन्ट चाहिन्छ त? नागरिकता, passport, voter card, driving licence, यी मध्येबाट कुनै पनि एउटा डकुमेन्टबाट तपाईहरुले ई सेवा अकाउन्ट बनाउन सक्नुहुन्छ। अब ई सेवा अकाउन्ट बनाउनको लागि तपाईहरुले केवाइसी फर्म पनि भर्नुपर्छ। त्यो कसरी भर्ने सम्पूर्ण डिटेल यस भिडियोमा जान्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला। आउनुहोस् अब स्टार्ट गरौँ। सुरुमा तपाईहरुले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरको एप्सलाई ओपन गर्नुहोला। मैले यहाँ प्ले स्टोरलाई ओपन गरिदिएँ। प्ले स्टोरलाई ओपन गरिसके पछाडि अब तपाईहरुले सर्च बारमा लेख्नुहोला ई सेवा भनेर हजुरले सर्च गर्नुहोला। मैले यहाँ ई सेवा भनेर सर्च गरिदिएँ। ई सेवा भनेर सर्च गरिसके पछाडि तपाईहरुले यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि अब तपाईहरु यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसके पछाडि अब तपाईहरुले भर्खर इन्स्टल गरेको ई सेवा एप्सलाई ओपन गर्नुहोला। मैले यहाँ ओपन गरिदिएँ। ओपन गरिसके पछाडि अब तपाईहरुले चाहिँ यसलाई अलाउ गरिदिनु होला। अलाउ गरिसके पछाडि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सिम्पल एन्ड लास्ट रहेको छ। यसलाई हजुरले नेक्स्ट, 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 नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पछाडि अब तपाईहरुको गेट स्टार्ट आइसकेको छ। हजुरले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसके पछाडि अब हजुरले अलाउ गरिदिनु होला। अलाउ गरिसके पछाडि अब तपाईहरुले यसलाई टर्न अन गरिदिनु होला। लोकेसन भनिरहेको छ, मैले यहाँ टर्न अन गर्ने। टर्न अन गर्ने बित्तिकै साथीहरू अब तपाईहरुले चाहिँ यहाँ आफ्नो मोबाइल नम्बर राख्नु होला। मैले यहाँ मोबाइल नम्बर राखेँ। मोबाइल नम्बर राखिसके पछाडि अब तपाईहरुले एमपिन बनाउनु होला। 4 डिजिटको एमपिन बनाउनु पर्दछ। त्यो चाहिँ पैसा ट्रान्सफर गर्नको लागि हामीलाई चाहिन्छ। त्यो चाहिँ हजुरले क्रिएट गर्नु होला। मैले यहाँ क्रिएट गरिदिएँ। एमपिन क्रिएट गरिसके पछाडि अब हजुरले चाहिँ यहाँ रजिस्टरमा यहाँ क्लिक गरिदिनु होला। रजिस्टरमा क्लिक गरिसके पछाडि अब तपाईहरुले चाहिँ यहाँ आफ्नो मोबाइल नम्बर राख्नु होला। मैले यहाँ मोबाइल नम्बर राखिदिएँ। मोबाइल नम्बर राखिसके पछाडि अब हजुरले यहाँ फुल नेम राखिदिनु होला। तपाईहरुको नागरिकता, लाइसेन्समा के नाम रहेको छ त्यो राख्नु होला। फुल नेम राखिसके पछाडि अब हजुरले जेन्डर क्लिक गर्नु होला। मैले यहाँ जेन्डरमा क्लिक गरिदिएँ। मेल हुनुहुन्छ भने मेल राख्नु होला, फिमेल हुनुहुन्छ भने फिमेल राख्नु होला। मैले यहाँ फिमेल राखिदिएँ। जेन्डर सेलेक्ट गरिसके पछाडि अब तपाईहरुले यो ब्राकेटमा यसरी टच गर्नु होला। टच गरिसके पछाडि प्रोसिडमा हजुरले यहाँबाट क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गर्ने बित्तिकै साथीहरू अब तपाईहरुको मोबाइलमा 6 अङ्कको कोड आउँछ, त्यसलाई चाहिँ तपाईहरुले यहाँ राख्नुपर्ने हुन्छ। कोड राखिसके पछाडि भेरिफाई एन्ड सबमिट रहेको छ, यसमा हजुरले क्लिक गरिदिनु होला। सबमिट गरिसके पछाडि अब तपाईहरुले यहाँ न्यू एमपिन राख्नु होला। म चाहिँ यहाँ न्यू एमपिन राख्न गएँ। एमपिन क्रिएट गरिसके पछाडि अब तपाईहरुले यहाँ कन्फर्ममा क्लिक गरिदिनु होला। मैले यहाँ कन्फर्ममा क्लिक गरिदिएँ। कन्फर्ममा क्लिक गरिसके पछाडि फेरि तपाईहरुको चाहिँ लगइन माग्छ। हजुरले फेरि यहाँ तल भर्खरै राखेको एमपिन राखिदिनु होला। एमपिन राखिसके पछाडि हजुरले लगइन गरिदिनु होला। अब तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा फिङ्गर पनि सेट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई स्किप गरिदिएँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ई सेवा खुलिसकेको छ। अब यति मात्रै गरेर हुँदैन, अब तपाईहरुले चाहिँ केवाइसी फर्म भर्नुपर्ने हुनेछ है। अब केवाइसी फर्म भर्नको लागि हजुरले यहाँ देख्न सक्नुहुन्छ मोरको अप्सन रहेको छ। यो मोरको अप्सनमा क्लिक गर्नुहोला। मोरको अप्सनमा क्लिक गरिसके पछाडि अब हजुरले यसलाई चाहिँ स्किप गरिदिनु होला। स्किप गरिसके पछाडि अब हजुरले यहाँ माथि नै देख्न सक्नुहुन्छ हाम्रो केवाइसी भेरिफाई रहेको छ। हजुरले चाहिँ यहाँ क्लिक गर्नुहोला। यहाँ एकचोटि क्लिक गरिसके पछाडि हजुरले फेरि यहाँ लास्ट अप्सनमा क्लिक गरिदिनु होला र अलाउ गरिदिनु होला। मैले यहाँ अलाउ गरिदिएँ। अलाउ गरिसके पछाडि अब तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फुल डिटेल राख्नुपर्ने हुनेछ। कन्ट्री अफ रिसाइड रहेको छ, हाम्रो नेपाल रहेको छ। हजुरले नेसनालिटी सिलेक्ट गर्नुहोला। नेपाल सिलेक्ट गरिसके पछाडि अब तपाईहरुको चाहिँ बिचमा नाम राजकुमार थापा, जस्तो कि तपाईहरुको मिडल नेम रहेको छ भने हजुरले यहाँ मिडल नेम भर्नुपर्ने हुनेछ। अब मैले चाहिँ यहाँ मिडल नेम नभएको कारणले गर्दाखेरि म चाहिँ अब डेट अफ बर्थ राख्न गएँ। तल देख्न सक्नुहुन्छ डेट अफ बर्थ रहेको छ। यो डेट अफ बर्थमा क्लिक गर्नुहोला र हजुरले बिएसमा हजुरले सिलेक्ट गर्नुहोला। डेट अफ बर्थ राखिसके पछाडि अब तपाईहरु यहाँ थोरै स्क्रोल गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ फादर नेम रहेको छ। हजुरले आफ्नो बुवाको नाम राख्नुहोला। फादर नेम राखिसके पछाडि अब तपाईहरुले हजुरबुवाको नाम पनि राख्नुहोला। हजुरबुवाको नाम राखिसके पछाडि अब तपाईहरु चाहिँ सिङ्गल हुनुहुन्छ अथवा म्यारिड हुनुहुन्छ, हजुरले त्यो सिलेक्ट गर्नुहोला। सिङ्गल हुनुहुन्छ भने सिङ्गल राख्नुहोला, म्यारिड हुनुहुन्छ भने म्यारिडमा क्लिक गर्नुहोला। म्यारिडमा क्लिक गरिसके पछाडि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अकुपेसन रहेको छ। अकुपेसन हजुरले सिलेक्ट गर्नुहोला। अब तपाईहरुले यहाँ भएको मध्येमा कुनै छ भने तपाईहरुले राख्नुहोला, छैन भने हजुरले चाहिँ यहाँ ओदर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँ ओदर सिलेक्ट गरिदिएँ। ओदर सिलेक्ट गरिसके पछाडि अब तपाईहरुले यहाँ प्यान नम्बर मागेको छ। प्यान नम्बर छ भने तपाईहरुले प्यान नम्बर राख्न सक्नुहुन्छ, छैन भने नराख्दा पनि हुन्छ। त्यस्तै गरी तल देख्न सक्नुहुन्छ हाम्रो इमेल आइडी रहेको छ। हजुरले आफ्नो इमेल आइडी यहाँ सेट गर्नुहोला। इमेल आइडी राख्नुको फाइदा चाहिँ के छ भने भोलि तपाईहरुको ई सेवा अकाउन्ट चाहिँ रिसेट भयो भने चाहिँ यसलाई चाहिँ रिकभर गर्न सजिलो हुन्छ। यति गरिसके पछाडि अब तपाईहरुले सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनु होला।
यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू, अब तपाईहरुको डिटेल एकदम राइट छ कि छैन एकचोटि चेक गर्नुहोला। सबै कुरा चेक गरिसके पछाडि अब तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ, एउटा ब्राकेटभित्र राइट चिन्ह लगाउनु होला र हजुरले कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्ममा क्लिक गरिसके पछाडि अब हजुरले प्रोभिन्स सिलेक्ट गर्नुहोला। प्रदेश सिलेक्ट गरिसके पछाडि प्रोभिन्स जुन रहेको छ, हजुरहरू कुन जिल्लाको हुनुहुन्छ त्यो जिल्ला सिलेक्ट गर्नुहोला। जिल्ला सिलेक्ट गरिसके पछाडि अब हजुरहरूको नगरपालिका, गाउँपालिका कुन रहेको छ त्यो सिलेक्ट गर्नुहोला। यो सिलेक्ट गरिसके पछाडि अब तपाईहरुको यहाँ टोलको नाम रहेको छ र वडा नम्बर रहेको छ, हजुरले त्यो सिलेक्ट गर्नुहोला। टोल र वडा नम्बर राखिसके पछाडि अब तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ सेम अस करेन्ट एड्रेस रहेको छ, माथि जुन रहेको छ त्यो हजुरले यहाँ सिलेक्ट गर्नुहोला। सेम डिटेल राखिसके पछाडि अब तपाईहरुले लास्टमा देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कन्ट्याक्ट डिटेल रहेको छ। अब हजुरले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसके पछाडि सेभ एन्ड कन्टिन्यूमा हजुरले एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै एड्रेस कन्ट्याक्ट डिटेल ठिक छ कि छैन हजुरले फेरि एकचोटि चेक गर्नुहोला। सबै डिटेल ठिक भइसके पछाडि हजुरले लास्टमा कन्फर्ममा एकचोटि क्लिक गरिदिनु होला। कन्फर्ममा क्लिक गरिसके पछाडि अब तपाईहरुले डकुमेन्ट डिटेल रहेको छ, यहाँ चाहिँ तपाईहरुले आफ्नो प्रोफाइल पिक्चर सेट गर्नुपर्ने हुनेछ। यो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसके पछाडि अब प्रोफाइल सेट कसरी गर्ने, तपाईहरुले यसरी तल माथि दायाँ बायाँ टाउको हल्लाउनु पर्ने हुनेछ, हजुरले त्यो सेट गर्नुहोला। प्रोफाइल पिक्चर एड गरिसके पछाडि अब तपाईहरुले चाहिँ आफ्नो आइडीको डिटेलहरू भर्नुपर्ने हुनेछ। हजुरहरूसँग लाइसेन्स छ भने लाइसेन्सबाट गर्नुहोला, नागरिकता छ भने नागरिकताबाट गर्नुहोला र राष्ट्रिय परिचय पत्र छ भने त्यो अनुसार गर्नुहोला। म चाहिँ यहाँ नागरिकताबाट गर्न गएँ। सुरुमा रहेको छ सिटिजनसिप नम्बर रहेको छ, हजुरले नागरिकता नम्बर राख्नुहोला। नागरिकता नम्बर राखिसके पछाडि अब तपाईहरुले चाहिँ नागरिकताको जारी मिति राख्नुहोला। नागरिकताको जारी मिति राखिसके पछाडि अब तपाईहरुको नागरिकता कुन जिल्लाबाट जारी भएको छ त्यो जिल्ला सिलेक्ट गर्नुहोला। नागरिकता जारी भएको जिल्ला सिलेक्ट गरिसके पछाडि अब तपाईहरुले चाहिँ आफ्नो सिटिजनसिपको अगाडिपट्टिको फोटो र पछाडिपट्टिको फोटो यहाँ अपलोड गर्नुपर्छ। नागरिकताको फ्रन्ट र ब्याक साइडको फोटो तपाईहरुले यहाँ सिलेक्ट गरिसके पछाडि अब तल देख्न सक्नुहुन्छ प्रोसिडको अप्सन, यो प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब तपाईहरुको नागरिकताको डिटेलहरू ठिक छ कि छैन, नागरिकता नम्बर कतै मिस्टेक भएको छ कि त्यो हजुरहरूले एकचोटि चेक गर्नुहोला। चेक गरिसके पछाडि अब तपाईहरुले तल देख्न सक्नुहुन्छ सबमिटमा हजुरले क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ ब्राकेटभित्र यसरी चिन्ह लाउनु होला र हजुरले सबमिट केवाइसीमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू, अब तपाईहरुको चाहिँ यहाँ केवाइसी फर्म चाहिँ हाम्रो भरिसकेको छ र तपाईहरुलाई चाहिँ एउटा म्यासेज पनि आउँछ र हजुरहरूको चाहिँ केही समयमा भेरिफिकेसन हुन्छ। त्यस पछाडि तपाईहरुले ई सेवा एपलाई सजिलै तरिकाले युज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ केवाइसी सबमिट भइसकेको छ, सक्सेसफुल भनिसकेको छ। अब हजुरले गो टु होममा क्लिक गरिदिनु होला। अब हजुरले यो तरिकाबाट ई सेवा अकाउन्ट खोलेर जुनसुकै ठाउँमा पनि अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्छ? भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो जति सक्दो तपाईहरुको साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला।